Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्वागत छ, म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। कांग्रेसलाई यसो हेर्ने भने कांग्रेस न फुट्न सकेको छ न जुट्न सकेको छ। कांग्रेसले चाहेको छ जुट्नको लागि, तर पनि कांग्रेसले त्यो जुट्नको लागि सहमतिको लागि भने त्यो सञ्जीवनी बुटी आजको दिनसम्म फेला पार्न सकेको छैन, जसले गर्दाखेरि नेपाली कांग्रेस अहिले दुई पक्ष देखिएको छ, एउटा संस्थापन पक्ष, अर्को संस्थापन इतर पक्ष, जसले हालसालै चुनदेवी सम्पर्क कार्यालय भनेर त्यहाँ खोलेको छ, त्यहाँ शीर्ष नेताहरू देखिनुहुन्छ। वास्तवमा यो सम्पर्क कार्यालयको तयारी के हो? यो सम्पर्क कार्यालय कहीँ कतै चाहिँ पार्टी कार्यालय बन्ने त होइन भन्ने खालको अड्कलबाजी पनि सुरु भएको छ। त्यसमा पनि नेता कार्यकर्ता, नेपाली कांग्रेसका शुभचिन्तक र जनताले के भनिरहेका छन् भने कांग्रेस के फुट्दैछ, कांग्रेस अब कता जाँदैछ भन्ने खालको जिज्ञासा पनि अहिले उठिरहेको छ। आज हामी विशेष गरी नेपाली कांग्रेसको यो विशेष महाधिवेशन पुसमा भयो, त्यसबाट एउटा नेतृत्व आयो, त्यो नेतृत्वलाई निर्वाचन आयोगले मान्यता दियो, त्यति मात्र होइन अदालतले पनि मान्यता दियो। त्यसपछि नेपाली कांग्रेस अब एक भएर जान्छ, चुनावपछि परिणाम आयो, त्यसपछि कांग्रेस छलफलमा पनि जुट्यो, सहमतिको लागि पनि प्रयास गर्यो, तर अन्तत आजको दिनसम्म भने नेताहरूमा विमति छ, असन्तुष्टि छ। केही नेताहरूले प्रस्ताव राखेका छन्, संस्थापन इतर पक्षले, संस्थापन पक्षले त्यो प्रस्ताव नस्वीकारेको कुराहरू आइरहेको छ। यसले गर्दाखेरि नेपाली कांग्रेस कता जाँदैछ त, यो विषयमा पनि छलफल गर्छौँ। र दुःखद समाचार प्राप्त भएको छ, किनभने गणेश नेपालीले ज्यान गुमाउनु परेको छ। उहाँ एउटा पठाउमा काम गर्नुहुन्थ्यो, तर पनि अब नेपालमा गरिबी, त्यसै गरी विपन्नता, यसले गर्दाखेरि बेला बखतमा हाम्रा युवाहरूले अकालमै ज्यान गुमाउनु पर्ने स्थिति छ, आफै जल्नुपर्ने स्थिति पनि छ। त्यो विषयमा पनि चर्चा गर्छौँ। र मुलुकमा बहुमतको सरकार छ, रासोपाको सरकार छ, नयाँ सरकार भनिन्छ यो सरकारलाई, त्यसमा पनि युवाको सरकार भनिएको छ। यो सरकारले 100 दिन पार गरेको छ। सरकारको कदम, शैली र एजेन्डाका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ, पूर्व गृहमन्त्री, त्यसै गरी अब उपसभापति भइसक्नुभएका, महामन्त्री पनि भइसक्नुभएका पुराना नेता हुनुहुन्छ विमलेन्द्र निधिज्यूलाई चाहिँ आजको अतिथिको रूपमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले फोन गर्दाखेरि तपाईँ चुनदेवी सम्पर्क कार्यालयमा छु भन्नुभएको थियो, त्यहाँ भेला जारी छ होइन, चुनदेवीबाट तपाईँ आउनुभएको छ, के सन्देश लिएर आउनुभयो अब नेपाली जनतालाई, नेपाली भनौँ न जनताको लागि चाहिँ के छ त म्यासेज?
सबभन्दा पहिले सचिताजी, म दुःखद घटनाबाट सुरु गरौँ।
हजुर
गणेश नेपालीजीको आज निधन भएको छ। हिजै अस्ति आत्मदाह गर्ने उहाँले प्रयास गर्नुभयो। एउटा तनावमा, कुन पीडामा उहाँ हुनुहुन्थ्यो कि उहाँले आत्मदाह गर्नुपर्ने अवस्था आयो। भिसा लिनको लागि गइरहेको सन्दर्भमा मोटरसाइकल उहाँको व्हिल लक गरिएको छ।
हजुर
अब व्हिल लक गर्न नियमसँग छ कि छैन त्यो विवाद छँदैछ, तर दुःखद घटना भयो।
हजुर।
म गणेश नेपालीप्रति
10,000 पैसा तिर्न नसक्दाखेरि उहाँले आफ्नो शरीरमा आगो लगाउनु पर्यो।
आगो लगाउनु। अब त्यस कारणले यो चाहिँ बडो दारुण अवस्था हो अहिलेको राज्य र अहिलेको शासन प्रणालीको सामनेमा। यो हामी नयाँ गर्छौँ, पारदर्शी छौँ, सुशासन छ, यी सबै गर्छौँ भनेर बाचा गरेर आएको सरकार र सत्ताधारी दलहरूको यो 100 दिन बितिसक्यो।
हजुर
अब यस्तो अवस्थामा यो घटना अत्यन्तै दुर्भाग्यपूर्ण हो, दुःखद हो, अब कुनै हदसम्म आपत्तिजनक पनि हो।
हजुर।
अब यो विषयमा अहिले मैले धेरै जान चाहन्न, तर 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 म चाहिँ यो गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवार छोराहरूप्रति जो शोक सन्तप्त हुनुहुन्छ उहाँप्रति हार्दिक संवेदना दिन चाहन्छु, म आफ्नो तर्फबाट पनि र चुनदेवीको तर्फबाट पनि, नेपाली कांग्रेसको तर्फबाट पनि दिन चाहन्छु।
होइन, तनाव त उत्पन्न भइसकेको छ। ल ठिक छ, तर
पहिले यो कुरा भयो। अब हामी विषयवस्तुमा प्रवेश गरौँ।
ठिक छ हजुर। जस्तो कि म थोरै त्यही गणेशतिर जान चाहन्छु। गणेश जस्ता अन्य गणेशले पनि आफ्नो ज्यानमा प्रेमले पनि आगो लगाए होइन, यो घटना त ताजै छ, प्रेमलाई हामीले भुल्न पनि सक्दैनौँ।
सक्दैन
फेरि अहिले गणेशले लगाए, भोलि अर्को गणेश थपिन सक्लान् होइन। यो अज्ञानता हो कि अशिक्षा हो कि गरिबी हो कि यो दमन हो कि सरकारको, यो के हो खास?
होइन, यसलाई अब अज्ञानता त नभनौँ होइन, तर गरिबीको कारण त हो। किन कहीँ बाहिर जानुको लागि, जागिरको लागि जानुपर्ने अवस्था हो।
हजुर
त्यो अवस्था आजको मात्रै होइन, हाम्रो देशको आर्थिक राजनीतिक स्थितिको परिणाम हो एउटा होइन।
हजुर,
तर सँगसँगै के छ भनेदेखि सरकारले र सत्ता पक्षले यो संवेदनशीलतालाई बुझ्न सक्नुपर्दछ, अनुमान गर्न सक्नुपर्दछ। मैले सुनेअनुसार त के छ भनेदेखि जिउमा आगो लगाइसकेपछि अस्पतालमा लानको लागि पनि प्रहरीहरू जुन थियो तयारी थिएन, त्यो हिँडाएर लगेको छ।
हो त्यो तयारी थिएन, हिँडाएर लग्या छ।
अब it's too much.
हो, अनि 2 घन्टापछि उपचार सुरु भएको छ उनको।
त्यस कारणले यसबारेमा म धेरै टिप्पणी गर्न चाहन्न होइन, अहिले टिप्पणी गर्नु पनि उपयुक्त हुँदैन।
हजुर,
तर यो त साह्रै भएन भन्ने मलाई लाग्छ कि यो कस्तो भयो भनेदेखि जुन तरिकाले राज्यले र सरकारले रिस्पोन्स गर्नुपर्दथ्यो त्यो रिस्पोन्समा प्राविधिक कमी कमजोरी हुनसक्छ अथवा त मानवीयताको अभाव पनि देख्यो, सम्बन्ध मानवीय संवेदनशीलताको अभाव देख्यो।
असह्य हुँदैन।
तब यसको अब छानबिन सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यस्ता घटना अब नदोहोरिउन् यही चाहन्छौँ होइन।
नदोहोरियोस्, नदोहोरियोस्।
अब तपाईँ चुनदेवीबाट सिधै यहाँ आउनु भएको छ, भेला जारी छ, चुनदेवीको अस्तित्व औचित्य यो के हो त भन्नुहोस् त? सम्पर्क कार्यालय त भनिएको छ।
अब चुनदेवी हेर्नुहोस्, चुनदेवीको सम्बन्ध पनि नामैबाट चुनदेवी तपाईँ गुगलमा गएर सर्च गर्नुहोस्, आजकल बडो सजिलो छ नि त। चुनदेवी भनेको यो देवीको, हामी हिन्दू धर्म मान्दछौँ, यो भगवती दुर्गाकै एउटा स्वरूप हो चुनदेवी। त्यस कारण चुनदेवीमा अहिले हाम्रो सम्पर्क कार्यालय छ, त्यो शुभ साहित्य पनि हो, नम्बर 1।
हजुर
अब दोस्रो कुरा के भनेदेखि हामीले चुनदेवीमा नेपाली कांग्रेस को विशेष महाधिवेशनमा भाग नलिएकाहरू ठुलो सङ्ख्यामा हामी थियौँ नि त। भन्नको लागि त के भन्यो भनेदेखि उहाँहरूले निर्वाचन आयोगमा लिखित रूपमा दाबी गर्नुभयो, हामीहरू 54% छौँ विशेष महाधिवेशन पक्षधरले।
हजुर,
उहाँकै दाबीलाई मान्ने हो भने पनि 46% हामी बाँकी छौँ नि त। 46% not a joke, ठुलो साइज हो एउटा पार्टीको लागि होइन।
ए
त हामी 46% के थियो भनेदेखि विशेष महाधिवेशनमा भाग नलिएर बाहिरै थियौँ हामी, त्यो अहिलेसम्म बाहिरको बाहिरै छौँ। त्यसलाई एक बनाउने प्रयास हामीले अहिलेसम्म चाहना राखेका छौँ, गर्नुपर्छ भनिरहेका छौँ, चाहना छ।
चाहना छ एक हुने।
नेपाली कांग्रेस फुटोस् भन्ने हामी चाहँदैनौँ। हामी नेपाली काङ्ग्रेसमा मलाई भनिदिनुहोस्, नेपाली कांग्रेस हामी अहिले पनि एक होस् भन्न चाहन्छु।
अनि चुनदेवीको हजुर हजुर
In spite of the fact that कि विशेष महाधिवेशन विधिसम्मत थिएन, पहिले मेरो कुरा सुन्नुहोस्।
हजुर, ठिक छ।
हामीले के भन्दैछौँ भने विशेष महाधिवेशन त्यो बेलाको नेपाली काङ्ग्रेसको विधान अनुसार विधिसम्मत थिएन, नम्बर 1। हामी के भन्दैछौँ, विशेष महाधिवेशन तपाईँको केन्द्रीय कार्य तत्कालीन केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशन गर्न आयोजना गरेको थिएन, नम्बर 2। तर तेस्रो कुरा हामी भन्दछौँ कि 54% हामी बाहिर थियौँ, उहाँहरू भन्नुहुन्छ 54% हामी भाग लिएका थियौँ, रुजु भएन, हामीले रुजु गराउन सकेनौँ, रुजु गराउनु पर्थ्यो, हाम्रो पनि गल्ती भयो, रुजु गराउन सकिएन। रुजु गराएको भए थाहा हुन्थ्यो कि त्यो 40% हस्ताक्षरकर्ताहरू छ कि छैन, जुन क्लेम गर्नुहुन्छ नि कि नेपाली काङ्ग्रेसको विधानमा 40%ले क्लेम हस्ताक्षरलाई दियो भने विशेष महाधिवेशन बोलाउनै पर्छ भनेर ठिकै छ, तर 40% थियो कि थिएन, नक्कली सही थियो नि त।
हजुर, ठिक छ।
त्यसको त्यो बहसमा नजाउँ, मैले खालि हाम्रो आरोप भन्न खोजेको, मैले हाम्रो आरोप यो 3-4वटा आरोप छ, त्यसको बावजुद पनि निर्वाचन आयोगले के गरिदियो भनेदेखि त्यसलाई अद्यावधि गरिदियो।
हजुर हजुर,
निर्वाचन आयोगको 3 सदस्यीय निर्वाचन आयोगको एउटा सदस्यले आयोगले के भन्नु भनेदेखि यो फैसला, यो निर्णय अद्यावधि गर्नु भनेको संविधान, प्रचलित कानुन र नेपाली काङ्ग्रेसको विधानको विपरीत हो भनेर 3जना सदस्यमध्ये एकजना सदस्यले त उहाँको आफै त्यो नोट अफ डिसेन्ट लेख्नु भएको छ होइन। हाम्रो पक्ष त्यही हो, तर्क पनि त्यही हो। त त्यसको बावजुद पनि अद्यावधि निर्वाचन आयोगले गरिदियो।
हजुर,
त्यसपछि गएर अदालतले पनि त्यसलाई निर्वाचन आयोगको विरुद्धमा हामी अदालतमा गयौँ, सर्वोच्च अदालतले पनि निर्वाचन आयोगको निर्णयलाई नै मानिदियो। र मानेर एक किसिमले नेपाली कांग्रेस हाम्रो शशाङ्क कोइरालाले विराटनगरमा भन्नुभयो, एक त हामी के भन्छौँ विशेष महाधिवेशन आफैले पार्टी फुटाइदिएको छ व्यवहारिक रूपमा, दोस्रो निर्वाचन आयोग र अदालतले पनि पार्टीले फुटाइदियो व्यवहारिक रूपमा। कानुनी रूपमा संविधान सर्वोच्च अदालतको निर्णयको कारणले मानिदिनुपर्छ भन्ने एउटा तर्क हो।
वैधानिकता पायो भनौँ न, सर्वोच्चले पनि कानुन रूपमै एउटा ए वैधानिकता पाएको नमान्ने।
त्यसमा पनि हाम्रो तर्क छ कि म मेरो कुरा सुन्नुहोस्, त्यो के छ भने अन्तिम निर्णय त्यो होइन।
हजुर। ए
अहिलेको संविधानमा न्यायिक प्रणालीमा उल्लेखै छ कि तपाईँको सर्वोच्च अदालतको कुनै फैसलामा यदि तपाईँको सन्तुष्टि छैन भने तपाईँ पुनरावलोकनमा जान सक्नुहुन्छ। पुनरावलोकनको लागि के छ, त्यो पूर्ण पाठ आउनुपर्छ। पूर्ण पाठ अहिलेसम्म लेखिदिनु भएकै छैन। मैले कानुनविदहरूसँग सोधेँ, होइन सबैको लागि म्याद हुन्छ, यो संक्षिप्त फैसला सर्वोच्च अदालत जुन गर्यो त्यसलाई पनि त्यो पूर्ण पाठ आउने जुन व्यवस्था छ त्यो पूर्ण पाठ लेखिदिने न्यायाधीशहरूले त्यसको म्याद छैन, कति दिनभित्र लेख्नुपर्छ।
हजुर।
मलाई कसैले भन्यो 31 दिन कि 29 दिनभित्रमा त्यो पूर्ण पाठ लेखिदिनुपर्छ भन्ने तपाईँको कानुनी व्यवस्था छ, तर त्यो पनि लागू भइरहेको छैन। अहिले प्रचलन के छ भने 6-6 महिना 1 वर्ष लगाइदिन्छ अरे।
ए
अब त्यो त न्याय पद्धतिकै हाम्रो उदाहरण हो, त्यो हाम्रो सर्वोच्च अदालतको कार्यपद्धति के छ होइन भनेपछि।
हजुर, त्यो छ नै।
तर म यहाँ के भन्न चाहन्छु भने जबसम्म तपाईँको पूर्ण पाठ आउँदैन तबसम्म हामीले सर्वोच्च अदालतमा तपाईँको पुनरावलोकनको लागि निवेदन दर्ता गर्न मिल्दैन। त यो त हाम्रो कारणले हामी त आज आयो भने यो पूर्ण पाठ भने भोलि नै हामी दर्ता गराउँछौँ, त्यो बाँकी छ नि त।
ए नछोड्ने त्यसो भए,
त्यस कारणले कानुनी लडाइँ अझ बाँकी छ। नम्बर एक, सकेको छैन, मेरो कुरा सुन्नुहोस्।
सकिया छैन त्यसो भए।
तर त्यही पनि मैले अघि नै भनेको थिएँ, in spite of all these facts हामी के चाहन्छौँ भनेदेखि नेपाली कांग्रेस एक होस्। उहाँहरूलाई पनि 15 महाधिवेशन चाहियो, हामीले पनि 15 महाधिवेशन चाहियो। किनभने 15 महाधिवेशन त नेपाली कांग्रेसको विधान अनुसारको प्रावधान नै छ।
हजुर।
अहिलेसम्म 15 महाधिवेशन भएको छैन। विशेष महाधिवेशन पक्षधरलाई पनि 15 महाधिवेशन चाहिएको छ। विशेष महाधिवेशन भाग नलिने हामीहरूको लागि पनि 15 महाधिवेशन चाहिएको छ। म यसमा के भन्छु र हाम्रो धारणा के छ भनेदेखि 15 महाधिवेशन मिलेर गरौँ। सबभन्दा मिल्नको लागि त्यो हो, मिल्नको लागि शर्त के अब त ल ठिकै छ, यो अदालतको कुरामा हामी गर्दै गरौँला, निर्वाचन आयोगको कुरालाई हामी मान्दैनौँ तर त्यो पनि हामी गर्दै गरौँला। तर अब विशेष महाधिवेशनबाट त एकजना सदस्य, युवा सदस्य गगन भाइ जस्तै हो, राजनीतिमा पनि उमेरमा पनि सबै हिसाबले सभापति भइसके।
सबै हिसाबले। हजुर।
सभापति भइसक्यो भने त हामी सभापति मानिदिन्छौँ।
अनि मान्न कठिन त छैन नि तपाईँहरूलाई।
यहाँ समस्या सुन्नुहोस् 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 न, सभापति हामी मानिदिन्छौँ, तर हामीले जुन उहाँहरूको भनाइअनुसार 46%, हाम्रो भनाइअनुसार 54% जुन हामी भाग लिएका थिएनौँ महाधिवेशन प्रतिनिधिहरू, त्यसको ठाउँ त हुनु पऱ्यो नि। त्यो ठाउँ
भने हिजो भाग लिएको धङधङ त्यो असम मेट्या छैन, भागबन्डाकै हिसाब किताबमा नमिल्या हो आज पनि।
यो भागबन्डा होइन, भागबन्डा होइन, यो भाग नलिएकोलाई त के भन्ने त? भाग नलिएकोलाई यो 21 गते निर्वाचन हो नि, फागुन 21 गतेको निर्वाचनमा 165 निर्वाचन क्षेत्रको सट्टामा तपाईँको जम्मा 65वटा निर्वाचन क्षेत्रमा मात्र चुनाव भइदिएको भए के हुन्थ्यो?
हजुर, फागुन 21।
त्यो चुनावले पूर्ण चुनाव मानिन्थ्यो? मान्दैन नि त। त्यस कारणले यसलाई भागभन्डा नमान्नुहोस्।
हजुर।
यसलाई के छ भने त्यो पूर्णता छ कि छैन। विशेष महाधिवेशन पनि 100% तपाईँको महाधिवेशन प्रतिनिधिहरूको सहभागिताबाट हुनुपर्थ्यो, त्यो भएन। त्यस कारणले भने हो। त्यहाँ यो विवादमा नपऱ्यो। अहिले म अहिले पनि भन्न चाहन्छु, म भन्दैछु त्यस कारणले हामी के भन्दैछौँ भनेदेखि अब यो गगन थापाजीको हातमा छ, निर्णायक त गगन थापाजी हो।
अब यो त सकिसक्यो, अब घटनाक्रम त अगाडि बढिसक्यो नि। हजुर।
पार्टी मिल्ने नमिल्ने, जब हामी सभापति मानिहाल्छौँ गगन थापाको लागि र विशेष महाधिवेशनबाट निर्वाचित भएको, निर्वाचित भन्दैन म, बनेको, निर्मित, मेरो शब्द अलि फरक छ,
तपाईँ जस्ता नेता कार्यकर्ताले उहाँलाई चुन्या होइन र अब मूल्याङ्कन गर्न मिल्छ र?
छैन, हामीले चुनेको छैनौँ। अब मूल्यको कुरो होइन, निर्वाचनै भएको छैन, निर्वाचनै होइन, निर्वाचनै होइन।
तपाईँ पनि पूर्व उपसभापति हो, महामन्त्री भएको मान्छे हो। ए
त्यो निर्वाचन भएको हो र तपाईँसँग छ प्रमाण, कोही देखाउनुहुन्छ?
मैले किन देखाउने, तपाईँ त गगनसँग गएर माग्न सक्नुहुन्छ नि।
विशेष महाधिवेशन कुरा गर्दैछु म।
हजुर।
विशेष महाधिवेशन निर्विरोध भनेर घोषणा गर्नु उहाँले, कुरा बुझ्नुहोस् न। त्यो निर्विरोध भन्नु त विशेष महाधिवेशन बन्नुभयो त ठिक छ, भइहाल्यो, हामी सभापति मान्दैछौँ।
हजुर।
तर हाम्रो भनाइ के भनेदेखि अहिले त्यो बेलाको यो कार्य समिति जम्मा 111 जना बाँकी छ, पछि त मनोनित पनि गर्नुभयो उहाँहरूले नि त।
हजुर।
अहिले तपाईँको मार्फत सबै साथीहरूलाई के भन्न चाहन्छु र सबै बुद्धिजीवी देशभरिको साथीहरूलाई, अहिले हामीले प्रमुख रूपमा दुई तिनवटा शर्त हामी राखेका छौँ मिल्नको लागि।
हजुर। प्रस्ताव के के छ?
प्रस्ताव त्यो के हो भनेदेखि पहिलो कुरा त क्रियाशील संस्थाको नवीकरणको छ, पछि आउला, तपाईँको मनमा प्रश्न होला।
ठिक छ।
म के भन्छु भनेदेखि नेपाली कांग्रेसको महाधिवेशनको लागि क्रियाशील संस्था सबभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने क्रियाशील सदस्यता नै मतदाता नामावलीको सूची जस्तो हुन्छ कि हाम्रो पार्टीमा। देशभरिमा 8 लाख क्रियाशील सदस्यता थियो पहिले, होइन?
हजुर।
अब 8 लाख मध्येमा करिब 5 लाख प्लस 6 लाख 5.75 लाख जति तपाईँको अलरेडी 15 महाधिवेशनको लागि नै, जुन महाधिवेशन अहिले हुन गइरहेको छ र हुनुपर्छ, त्यही महाधिवेशनको लागि देशभरिमा हामीहरू समेतले नवीकरण गरिसकेका छौँ अलरेडी। त एउटा कुरा त जो नवीकरण गरिसकेका छौँ त्यसको लागि पुनः अद्यावधि गराउनु पर्दैन अथवा त्यो विवादमा पनि पर्न चाहन्नौँ हामी। पहिलेको नवीकरण गरिसकेकोहरूले सबैलाई कायम राखेर 15 महाधिवेशनको तपाईँको आधिकारिक मतदाताको रूपमा, त्यो तल्लो ग्रासरुटको मतदाताको रूपमा मान्नु पर्दछ।
हजुर।
यो चाहिँ हाम्रो यो अनएभोइडेबल, यसमा कुनै कम्प्रोमाइज हुन सक्दैन, यो हाम्रो आधार हो एउटा त्यो। त्यसपछि के हुन्छ भनेदेखि विशेष महाधिवेशनबाट बनेको कार्य समिति र 14 महाधिवेशनबाट रहेको बाँकी रहेको कार्य समितिलाई गाभी दिनु पर्यो, जोड दिनु पर्यो, संयुक्त गर्नु पर्यो, मर्ज गर्नु पर्यो, क्लब गर्नु पर्यो।
मर्ज गर्नु पर्यो।
धेरै शब्दावलीहरू छन्।
हजुर।
जुन शब्दावली तपाईँलाई प्रिय लाग्छ, जुन शब्दावली गगन थापाजीहरूलाई प्रिय लाग्छ, सहज लाग्छ, त्यही शब्दावली अनुसार यो दुइटै कमिटीलाई क्लब गरिदिनु पर्यो अथवा मर्ज गरिदिनु पर्यो अथवा जोड दिनु पर्यो अथवा संयुक्त गरिदिनु पर्यो, जे भन्नु छ तर एक ठाउँमा राखिदिनु पर्यो।
सहज लाग्छ।
एउटा त्यो हो। तेस्रो कुरा के छ भने यति गरिसकेपछि तपाईँको क्रियाशील संस्था छानबिन समिति 1, निर्वाचन समिति 2, अनुशासन समिति 3 र विधान संशोधन या परिमार्जन समिति 4।
हजुर। हजुर।
यो चारवटा समिति हरेक महाधिवेशनको बेलामा बन्ने गर्दछ। अरू समितिहरू पनि बन्छन्, आवास व्यवस्थापन आदि इत्यादि सबै राजनीतिक प्रस्तावले, तर यो चारवटा महत्त्वपूर्ण समिति के हो भने महाधिवेशन निष्पक्षतापूर्वक गरिन्छ, त्यसको प्रत्याभूतिको लागि, ग्यारेन्टीको लागि यो चारवटा समिति सहमतिबाट बन्नु पर्यो, सबैको सहभागी हुनु पर्यो। यहाँ म के भन्दैछु भने सचिताजी, तपाईँले अघि के के पक्ष विपक्ष भन्नुभयो, सुन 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 मेरो कम्प्लिट हुनुहोस्, यो कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर। अनि ठिक छ म। हजुर। अनि ठिक छ, सुन्छु म, भन्नुहोस्। हजुर।
के हुन्छ भने हामीले पक्ष विपक्ष केही भनेको छैन, त्यो इतर शब्दसँग पनि हामी सहमत छैनौँ।
अनि तपाईँहरू त्यही कति
हामी विशेष महाधिवेशन पक्षधर दुईवटा पक्ष भन्छौँ, ठिक छ।
ए
विशेष कुन पक्ष छ भनेदेखि संस्थापन पक्ष र इतर पक्ष होइन।
ए के पक्ष हो त तपाईँहरू?
विशेष महाधिवेशन म भन्दैछु, विशेष अहिले हाम्रो नेपाली कांग्रेसको भित्रको पक्षलाई परिभाषित गर्ने हो, नामाकरण गर्ने हो।
नाम के हो तपाईँहरूको भन्नुहोस् त?
बोलचालमा, बहसमा, छलफलमा हामी तपाईँको कुनै शब्दको प्रयोग गर्ने हो भने सबभन्दा राम्रो शब्दावली के हो भनेदेखि विशेष महाधिवेशन पक्षधर र 14 महाधिवेशन पक्षधर।
14औं महाधिवेशन पक्षधर तपाईँ पर्नुभयो।
हामी 14
हजुर।
हामीहरू आफूलाई इतर पक्ष भन्दैनौँ, हामीहरू आफूलाई 14 महाधिवेशन पक्षधर भन्छौँ, उहाँहरू विशेष महाधिवेशन पक्षधर हो।
यी दुईटाको लडाइँ अहिले।
अब यो दुईटाको बिचमा तपाईँको एकता हुनु पर्यो, हाम्रो धारणा त्यही हो र हामी एकताको लागि तयार छौँ। र मैले अघि जुन भने नि, क्रियाशील सदस्यताको नवीकरण भएकोलाई कायम गर्ने एक, दुईटै कमिटीलाई मर्ज गरिदिने दुई, तेस्रो क्रियाशील संस्था छानबिन समिति बनाइदिने चार, सहमतिबाट बनाउने, त्यसपछि निर्वाचन समिति सहमतिबाट बनाउने 5, अनुशासन समिति सहमति बनाउने 6, के अरे यो विधान संशोधन मसौदा समिति बनाउने सहमतिबाट 7, र त्यस्तै भ्रातृ सङ्गठन सुरक्षित सङ्गठनहरू छ त्यसको पनि सहमतिबाट गठन गर्ने।
हजुर। हजुर। हजुर।
यति कुरा भनिदियो भनेदेखि, गरिदियो भनेदेखि हामी एक हुन्छौँ। र यो कुरा लास्ट मिटिङ ज्येष्ठ 22 गते भएको थियो, विश्व प्रकाश शर्माजी पूर्णबहादुर खड्का कहाँ जानुभएको थियो। हामीहरूको तर्फबाट पूर्णबहादुर खड्कालाई नै हामीले सम्पूर्ण कुराहरू म्यान्डेट दिइरहेका छौँ। उहाँले भन्नुभएको सबै कुरा विश्वप्रकाश शर्मालाई भनिसक्नु भएको छ र विश्वप्रकाश शर्माले हुन्छ दाइ हुन्छ, त्यसो भए म अब चाहिँ तपाईँको, उहाँले के भन्नु थाहा छ यो पनि म सबैको सामुन्ने भन्दैछु।
हजुर।
म उहाँले के भन्नुभयो अरे, त्यसो भए यति कुरा हामीले गरिसकेपछि तपाईँ सबै नेताहरू आउनुहुन्छ त भन्नाले इन्क्लुडिङ शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, कृष्ण सिटौला, पूर्णबहादुर खड्का, एनपी साउद, प्रकाश लगायत जति छौँ हामी बाहिर, ती सबै नेताहरू आउनुहुन्छ त हाम्रो भाग लिनलाई?
हजुर। ए कृष्णप्रसाद सिटौला। हजुर।
पूर्णबहादुर खड्काले भन्यो म जिम्मा लिन्छु, हामी सबै आउँछौँ। र सचिताजी, यो साधारण कुरा हो, साधारण मान्छेले कमन सेन्सबाट बुझ्ने कुरा हो। म कमन सेन्स भन्छु है, कमन सेन्सबाट बुझ्ने कुरा हो कि हामी यो मानिसकेपछि उहाँहरूको विशेष महाधिवेशनलाई पनि हामी माने जस्तै भयो, गगन थापालाई सभापति मानेकै भयो, विश्वप्रकाशले उपसभापति मानेकै भयो, जो जो पदाधिकारीहरू हुनुहुन्छ त्यसलाई पदाधिकारी मानेकै भयो। ल अर्को एउटा थप कुरा भन्छु म आज तपाईँलाई, यहाँ कुरा के गर्ने खुसी आयो भनेदेखि होइन, यति अभियान छ त्यो के भन्नु आउँछ नि त खबर होइन, यसमा त आएको छ।
ए काने खुसी गरेर नि भ्याउनुहुन्छ तपाईँहरू, फुर्सदमा हुनुहुन्छ नि अहिले त होइन? हजुर।
के भनेदेखि होइन यो गर्दा त ठिकै हो, तर पछि के भयो भनेदेखि यो दुइटै कमिटी मर्ज गरिदियो भने त सभापतिको पक्ष अल्पमतमा हुन्छ, हाम्रो पक्ष बहुमत हुन्छ, त्यो खतरा थियो।
ए
यो काने खुसीमै तर भरपर्दो तरिकाबाट के संवाद के सन्देश दिइएको छ उहाँहरूलाई भनेदेखि त्यसो भए हामी नेपाली कांग्रेस आजदेखि होइन, बीपी कोइरालाको पालादेखि लिएर, बीपी कोइराला त प्रेसिडेन्सियल सिस्टम थियो, किशनजीको पाला, गिरिजाबाबुको पाला, सुशील कोइरालाको पालामा, शेरबहादुरको पालामा हाम्रो एउटा प्र्याक्टिस के छ भने जो सभापति हुन्छ त्यसको हरेक समितिमा, समिति उपसमितिमा सभापतिलाई बहुमत राख्ने चलन छ, त्यो हामीले पनि मान्दछौँ, त्यो परम्परा छ, परम्परा त्यो हो, त्यो डेमोक्रेटिक प्रोसेस।
हजुर। परम्परा अनुसार। त्यसो भए म थोरै जोड्न चाहन्छु, डाक्टर शेखर कोइरालाले पनि त 14 महादेशमा चुनाव लड्नुभयो, उहाँलाई वरिष्ठ नेता किन नबनाएको त?
त्यस कारण हामीले के भन्नु, हामी पकड कम्प्लिट गर्न मलाई कम्प्लिट गर्न,
परम्परा मान्ने हो भने।
वरिष्ठ नेता भिन्दै कुरा भयो, वरिष्ठ नेता भिन्दै कुरा हो।
ए परम्परा भन्नुभयो नि तपाईँले।
कमिटीहरूमा सहमति हुनु उहाँहरूको प्रतिनिधि हरेक कमिटीमा आउँछ।
ए
शेखरजीको थियो, शेरबहादुरको पालामा पनि, सुशील कोइरालाको पालामा पनि शेरबहादुरजीको तर्फबाट हरेक कमिटीमा प्रतिनिधित्व हुन्थ्यो, सहमतिबाट बन्थ्यो।
हजुर,
शेरबहादुरको पालामा पनि शेखर कोइराला र हामीहरू पनि लडाएको थियौँ नि त शेरबहादुरसँग, हामी सबैको प्रतिनिधित्व हरेक कमिटीमा।
हो लड्नु भएको थियो।
अहिले पनि त्यही गरिदिएपछि त मेरो मूल कुरा के छ भने त्यति भइसकेपछि त गगन थापालाई सभापति हामी मानिसक्छौँ, पूर्ण विश्वप्रकाशले त हामी उपसभापति त मानिसक्छौँ।
तर तपाईँले तिनवटा कुरा मलाई बताउनु हो भने त्यो तिनटै कुरामा, विशेष दुईवटा कुरामा, सदस्यता नवीकरण अद्यावधिक जुन उहाँहरूले भन्नुभएको छ त्यो कुरा र मर्ज गर्ने केन्द्रीय सदस्यहरूलाई, केन्द्रीय कमिटीलाई मर्ज गर्ने कुरामा चाहिँ सभापतिज्यू नै सकारात्मक हुनुहुन्न। यो कठिन मोडमा मैले बोल्नै पर्छ, म सक्दिनँ भनेर उहाँले हात उठाइसक्नुभयो। अब के हुन्छ?
अब म यसमा थप कुरा, सभापतिजीको भनाइहरू मिडियामा आएको छ, थरी थरीको आएको छ। म तपाईँलाई फेरि म हो भन्छु, म थरी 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 भन्दैछु।
तर बोलेको कुरा छ, उहाँले स्वयं बोल्नु भएको छ।
म तपाईँले एउटा कुरा मात्रै टिप्नुभयो, म कहाँदेखि टिप्दैछु भने एकचोटि उहाँले के भन्नुभयो, मेरो गाडी हिँड्यो अब रुक्दैन, त्यो पनि सभापतिले आफ्नै मुखले भनेर सुनेको छु होइन।
हजुर।
अब गाडी हिँडिसकेपछि रुक्दैन भनेपछि त अब नरुक्ने गाडीमा हामी कसरी चढ्ने, नम्बर वान। दोस्रो के भन्नु भनेदेखि तपाईँले भने जस्तै यो कठोर हामी मान्दैनौँ भन्नुभयो। अब नमानेपछि त उहाँको हातमा हो नि त, यसमा त उहाँले एकता चाहनु भइरहेको छैन। नमानेको छ भने यति सरल सहज हामी प्रस्ताव दिइरहेको छौँ एकताको लागि, उहाँलाई नै सभापति मान्न हामी तयार छौँ, त्यही पनि उहाँलाई कठोर निर्णय गर्छु मान्दिनँ भनेर भन्नुको अर्थ त साँच्चीकै उहाँ कठोर हुनुहुन्छ भनेर मैले मेरो भाषामा होइन।
होइन, समाधानको पाटो चाहिँ यो रे।
अब तेस्रो कुरा सुन्नुहोस्, मैले गरेको छैन, तेस्रो कुरा गर्नु जरुरतै छैन।
अद्यावधि गर्नुभयो तपाईँले, अद्यावधि गर्नुभयो। हजुर। ए
तेस्रो कुरा म अर्को भन्दैछु, म उहाँले के भनिदिनु भयो त्यही अध्यावधिको बारेमा के भनिदिनु भनेदेखि हाम्रो सिस्टमले चिन्दैन।
हजुर।
अब हेर्नुहोस् है, जुन सिस्टमले विमलेन्द्र निधिलाई चिन्दैन अद्यावधि नगरेको कारणले, जुन सिस्टमले पूर्णबहादुर खड्कालाई चिन्दैन, जुन सिस्टमले कृष्ण सिटौलालाई चिन्दैन, जुन सिस्टमले तपाईँको प्रकाश मान सिंहलाई चिन्दैन, शशाङ्क कोइरालालाई चिन्दैन, उहाँको भनाइअनुसार त कसैलाई चिन्दैन, उहाँको भनाइअनुसार त 7 भाइ मात्रै होइन, 111 भाइ, 111 भाइ त केन्द्रको, 111 भाइ त केन्द्रको, देशभरिमा कम्तीमा 3.5 लाख यस्तो छ जसले कि अद्यावधि गराएको छैन।
हजुर। 7 भाइलाई चिन्दैन भनौँ न। ए कति भाइ हुनुहुन्छ? 111 भाइ हुनुहुन्छ? हजुर।
उहाँहरूको जति पनि सूचना दिइरहनु भएको छ सब फेक सूचना दिइरहनु भएको छ। त्यस कारणले देशभरिमा लगभग 3.5 लाख क्रियाशील सदस्यहरूले नवीकरण गराइसकेको छौँ, हामी किन गराउने भन्ने हाम्रो धारणा त्यो हो।
पार्टीको निर्णय मान्नु पर्दैन।
पार्टीको निर्णय होइन यो पार्टीको निर्णय हो।
नयाँ पार्टी बनाउने रे त काङ्ग्रेसलाई एउटा उहाँले भन्नुभएको छ देश बदल्छौँ, काङ्ग्रेस बदल्छौँ, बदलिँदो काङ्ग्रेस, युवाको हातमा काङ्ग्रेस पुगेको छ, फरक तरिका लाने रे।
उहाँले नयाँ यस्तै गरेर बदल्ने हो, छैन छैन छैन, कहाँ बदल्ने? अब त त्यो त देखिरहन्छ।
के हुन्छ भने मर्निङ सोज the days भन्छ नि, उहाँहरूको यसबाट थाहा भएर चाहिँ कसरी बदलिनुहुन्छ भने न पार्टी बदल्न सक्नुहुन्छ न देश बदल्न सक्नुहुन्छ। हामी नै हो बदले, हामी बदलेका थियौँ, बदल्छौँ पनि, अझ पनि छौँ।
ए अझ पनि छ।
हामी जहाँ छौँ हेर्नुहोस् है, विमलेन्द्र निधि, प्रकाश मान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला,
यो नाम कहिलेसम्म जप बन्ने भनिरहने हो?
पूर्ण खड्का, जबसम्म तपाईँको एबिसी रहनुहुन्छ र तपाईँ सचिताजी रहनुहुन्छ तबसम्म रहन्छ नाम। के थाहा इतिहास भविष्य के हो त?
त्यतिसम्म भनिरहनुहुन्छ।
यो नाम मेटाउन खोज्नुभएको तपाईँले?
मैले हटाउनु खोजे होइन, तर भन्न खोजेको पटक पटक तपाईँले भनिरहनु भएको छ नि।
कसले हटाउनु खोजेको त? भन्न भन्न यो नाम किन पटक पटक हामी त लडेर आएको छौँ, कांग्रेस पार्टी बनाएको छौँ, कांग्रेस हामी नै हो असली कांग्रेस।
तर नेतृत्वले किन तपाईँलाई चिनेन, किन सम्झेन त?
त्यही त नेतृत्व तपाईँको नक्कली निस्क्यो नि त, असली त असली होइन, असली कांग्रेस होइन।
ए
जसमा हामी हुँदैनौँ त्यो कांग्रेस असली हुँदैन।
चुनदेवीतिर किन जानुभयो त त्यसो भए सानेपा छोडेर?
अब कब्जा गरिसक्यो। एउटा इन्डियामा एउटा शब्द छ, तपाईँ थाहा छ?
सानेपामा के तपाईँहरूलाई ढोका बन्द गरेको थियो त? हजुर भन्नुहोस् न, सुन्छु म।
तपाईँ त पत्रकार हुनुहुन्छ, सुन्छु, तपाईँलाई सोध्छु म प्रश्न, तपाईँलाई प्रश्न सोध्छु।
हजुर होइन, तपाईँ जवाब दिने ठाउँमा हुन्छ, प्रश्न सोध्ने ठाउँमा म छु,
पिओके, म सोध्छु तपाईँलाई पहिले, पिओके भनेको के थाहा छ तपाईँलाई?
मलाई थाहा नहुन सक्छ।
पिओके भनेको पाकिस्तान अकुपाइड कश्मीर, इन्डियामा चलन छ यो, त्यसलाई सर्टमा पत्रकारितामा चलेको यो, त्यस कारणले तपाईँलाई भनेको मैले तपाईँ मार्फत धेरै सञ्चारकर्मीलाई भन्दैछु म।
हजुर अनि ठिक छ, त्यो बताउनुहोस् तपाईँले जाने कुरा।
पिओको भनेको के हो भनेदेखि पाकिस्तान अकुपाइड कांग्रेस, कसरी के अरे कश्मीर भारतको छ नि। त्यस्तै अहिले के भएको छ भनेदेखि म भन्छु जिओसी, जिओसी भनेको ग्याङ्स्टर अकुपाइड कांग्रेस पार्टी। ग्याङ्स्टर्सहरूले कांग्रेस पार्टीलाई अकुपाइड गरेको छ। त्यस कारणले हामी त्यहाँ बस्न अहिले सकेका छैनौँ, हामी चुनदेवीमा आएका छौँ।
भने सानेपामा सास फेर्न गाह्रो भयो, अनि चुनदेवीमा तपाईँ अहिले आनन्द भएको छ, त्यसो भए सहज भएको छ?
हामी सानेपामा जान चाहन्छौँ, हामीले बनाएको हो, तर यसले कब्जा गर्यो ती अनहोली तरिकाबाट, इलिगल तरिकाबाट, अपोलिटिकल तरिकाबाट।
ए ए अपहरण भयो भन्न खोज्नु भएको हो?
तिनवटा शब्द हो, तपाईँको शब्द तपाईँ राख्नुहोस्, मैले भनेको शब्द अलिक तिनवटा, मैले भनेको शब्द तिनवटा हो, अनहोली तरिकाबाट, इलिगल तरिकाबाट र अपोलिटिकल तरिकाबाट सानेपा कब्जा गरिएको छ।
ल ठिक छ।
त्यस कारण अहिले हामी सानेपालाई फेरि फर्काउन चाहन्छौँ, हामी आफ्नो घरमा जान चाहन्छौँ। हमारा घर हमको ही निकाला भने जस्तै हो क्या।
अनि आफ्नो हातबाट खुसियो, अब त्यो फेरि फिर्ता कसरी फिर्ता हुन्छ त भन्नुहोस् त?
अब फिर्ता भयो
कि कांग्रेस त फुटको डिलमा हो कि फुट्नै पर्यो?
त मैले म पटक पटक
नचाहेर तपाईँहरू फुट्न सक्नु भएको छ, नचाहेर जुट्न सक्नु भएको छ।
भन्छु, अब धेरै म बोल्दिनँ, किन मैले के मेरो अब समस्या के छ भने त्यहाँ भएका जम्मै साथीहरू कोही 33 सालमा जन्मिनु भएको, जन्म सङ्ग्रह देखेको मान्छे थोरै हुनुहुन्छ।
हजुर
मलाई थाहा छैन, माफ गर्नु होला, जन्म सङ्ग्रहमा को कोले तपाईँले भाग लिनु हो कि भएको भएन।
हजुर।
जन्म सङ्ग्रहमा अहिले गएको उहाँलाई थाहा छैन कसरी नेपालमा डेमोक्रेसी आएको छ, नेपाली कांग्रेस कुन कुन फेजमा कसरी गर्दैछ, हामी गरेका छौँ। त्यस कारण हामी के चाहन्छौँ भने नेपाली कांग्रेस अहिले पनि युनाइटेड होस्। हामी चाहन्छौँ युथहरू भएको, भावी पुस्ता भएको, भावी पुस्ता राम्रो पुस्ता होस् भन्ने चाहन्छौँ हामी, जिम्मेवार पुस्ता होस् भन्ने हामी चाहन्छौँ, भावी पुस्ता दूरदर्शी पुस्ता होस् भन्ने हामी चाहन्छौँ, जसको नेपाली कांग्रेस भावी पुस्ताको हातमा जाओस् भन्ने हामी चाहन्छौँ। तर जुन तरिकाले अहिले उहाँले सञ्चालन गर्नुभएको छ, जुन तरिकाले त्यसका नेताहरूले टिप्पणी गरिरहनु भएको छ, म चिन्दै चिन्दिनँ। अब नचिन्ने ठाउँमा हामी कसरी जाने? नचिन्ने ठाउँ हाम्रो घर हो कसरी भन्ने? हाम्रै घरमा आएर कसैले कब्जा गरिदियो भने, मेरै बासमा आएर, तपाईँको एबिसी टेलिभिजनको यो रुममा आएर यो मालिक जो हुनुहोला उहाँलाई मेरो सम्मान छ, अलिअलि चिन्छु पनि हो सायद म त्यसलाई, तर कसैले आएर जबरजस्ती कब्जा गरिदियो भने त्यसपछि के गर्छ?
ए हजुर हजुर हजुर।
त्यसपछि गएर तपाईँ बाहिर कतै सञ्चालन गर्नुहुन्छ, पछि त्यसलाई फेरि तपाईँको रिगेन गर्ने कोसिस गर्नुहुन्छ। हामी त्यही फेजमा छौँ अहिले।
हिजोको विरासत फिर्ता गर्ने उसमा
विरासत नभन्नुहोस् न, विरासत होइन, विरासत हो त हिजो र विरासत अहिले पनि, हिजो मात्रै नभन्नुहोस् यसलाई, अहिले पनि हिजो पनि मात्रै, हिजो निरन्तरता हो।
जे होस् हिजोको जुन तपाईँहरूको एउटा साग थियो छ। अब कहाँबाट चाहिँ समाधानको एउटा औषधि निक्ले त?
मैले त भने
चुनदेवीबाट निकाल्न सक्नुहुन्छ?
होइन, चुनदेवीबाट समाधान त निस्किँदैन, त चुनदेवीले हामीले प्रयास गरिरहेको छौँ। त्यसैले अब हामी चुनदेवीमा के गर्दैछौँ भने तपाईँलाई भन्दैछु,
हजुर हो, भेलाबाटै आउनु भएको थियो तपाईँ।
हाम्रो आज त भेला थिएन, आज त मिटिङ हो त्यहाँ हाम्रो।
हजुर हजुर
आज हाम्रो 6 गते बीपी स्मृति दिवस हामी छुट्टै, तपाईँको साउन 6 गते बीपी स्मृति दिवस आउँदैछ, त्यो छुट्टै हामी मनाउँछौँ।
हजुर हजुर
हामीले यो प्रज्ञा भवन अथवा राष्ट्रिय सभागृहमध्ये कुनै एउटा ठाउँ, मोस्ट प्रोबेबली प्रज्ञा भवनमा हुन्छ, 6 गते हामी बीपी स्मृति दिवस हामी मनाउँदैछौँ।
हजुर
त्यसको तयारीको लागि एउटा र सँगसँगै 7 प्रदेशमा हामीले भेला गरिसक्यौँ। हाम्रो समूहले 7वटै प्रदेशमा भेला गरिसकेपछि अब हामीले राष्ट्रिय भेला गर्छौँ भनेर पहिलेदेखि भन्दै आइरहेका छौँ।
हो,
राष्ट्रिय भेलाको लागि पनि हामी तयारी गर्नु छ। त्यो राष्ट्रिय भेलाको तयारीको लागि पनि हामी काम गर्दैछौँ। र राष्ट्रिय भेला जुन गर्दाखेरि चुनदेवीमा हामीले नेपाली कांग्रेस 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय है, एउटा कुरा यो पनि बताउँछु तपाईँलाई।
हजुर। ए
नेपाली कांग्रेसमा पार्टी नफुटेको बेलामा पनि सम्पर्क कार्यालय राख्ने नेताहरूले छुट्टा छुट्टै आफ्नो सबको चलन छ।
थियो, अनामनगरमा थियो, त्यो प्रश्न थाहा छ हामीलाई।
गिरिजाबाबुको पालादेखि
ओ
किशुनजी जब पार्टी सभापति हुनुहुन्थ्यो, गिरिजाबाबुले महाराजगञ्जमा राख्नुभएको थियो छुट्टै सम्पर्क कार्यालय, होइन। गिरिजाबाबुको पालामा शेरबहादुरले राख्नुभयो, सुशील कोइरालाको पालामा शेरबहादुर छुट्टै राख्नुभयो, रामचन्द्र पौडेलले राख्नुभयो, शेखर कोइरालाको अहिले पनि छ, गगन थापा र विश्वप्रकाशको अस्तिसम्म थियो, एकातिर महामन्त्री पनि थिए उनीहरू भनेदेखि अर्कोतिर उनको अब गगन थापा र विश्वप्रकाश त धेरै ठाउँमा हामीलाई साथी आएर भन्थ्यो, ओहो कति ठाउँमा सम्पर्क कार्यालय छ है, म अहिलेभन्दा बढ्ता भन्दिनँ म।
हजुर, ठिकै छ।
त्यस कारणले सम्पर्क कार्यालय भनेको हाम्रो पार्टीमा यो एउटा मेन स्ट्रिमकै वान अफ the part हो क्या, मेन स्ट्रिमको पोलिटिक्सको पार्ट भइसकेको छ। अब बेलायततिर अमेरिकातिर उहाँहरू प्राइमेरी इलेक्सन भन्नुहुन्छ नि, बडा फेसन छ नि।
हजुर,
बेलायततिर अमेरिकातिर के हुन्छ भने तपाईँको इन्ट्रेस्ट ग्रुप भन्छ, समूह भन्छ। हामीतिर इन्ट्रेस्ट ग्रुप भन्ने कस्तो स्वार्थी रहेछ, इन्ट्रेस्ट भनेको नेपालीमा अनुवाद त स्वार्थ हो।
हो हो,
हामीले स्वार्थी समूह भन्यो भनेदेखि ल स्वार्थी समूह, त्यहाँ त त्यहाँको पार्लियामेन्ट्री सिस्टममा, त्यहाँको डेमोक्रेटिक सिस्टममा त्यो स्वार्थ समूह भनेको त रिकगनाइज र प्र्याक्टिसमा लिन्छ र डेमोक्रेटिक सिस्टमलाई, प्रोसिड्योरलाई, डेमोक्रेटिक प्रोसेस हो नि त, प्रोसिड्योरलाई स्ट्रेन्थन गर्ने एउटा one of the part of the democratic system मानिन्छ त्यहाँ।
एउटा प्रतिस्पर्धी, एउटा राम्रो
त्यस कारणले हामी कहाँ अब यो अहिले हामीले सम्पर्क कार्यालय मात्रै बनाएको छौँ है। फेरि तपाईँ चुनदेवीमा यो सम्पर्क कार्यालय हो अहिले सर,
ए पार्टी कार्यालय बन्न सक्नेतिर त होइन नि, होइन?
अहिले तत्काल छैन। अहिले हाम्रो अहिले मनस्थिति कुरा, मनस्थिति मैले भने पटक पटक भने यो मनस्थिति all depends solely on Gagan Thapa president माथि।
ए त्यो मनस्थिति, त्यो परिस्थिति, त्यो तयारी होइन। ए
के पनि बन्न सक्छ के त आजको जमानामा डेमोक्रेसीमा जे पनि हुन्छ नि त, बहुदलीय हो, बहुदलमा धेरै धेरै फुल्छ। अहिले राजसभामा तपाईँको मैले सुन्दछु 62 जना काङ्ग्रेसबाट नै गएका मान्छेहरू जितेका छन्, एमाले काङ्ग्रेसहरू जितेका छन्।
ओ एमाले काङ्ग्रेस माओवादीकै नेताहरू सांसद बन्नु भएको छ।
त्यस कारणले अब डेमोक्रेसी आइसकेपछि डेमोक्रेसीको लागि फाइट गर्ने, हामीहरू फाइट गरेका छौँ, हामीहरू जेल गएका छौँ। डेमोक्रेसी फाइट गर्ने बेलाको राजनीति एक किसिमको हुन्छ, डेमोक्रेसी आइसकेपछि डेमोक्रेसीलाई प्रयोग गर्ने, त्यसमा डुएल गर्ने, त्यो डेमोक्रेटिक प्र्याक्टिस गर्ने प्रयोग अर्कै किसिमको हुन्छ।
हजुर,
त्यस कारण त्यो बेलामा त नयाँ नयाँ पार्टी खुल्न सक्छ। त्यस कारणले म के भन्छु भने अहिले हामीले पहिलो कुरा
नयाँ पार्टी बन्दैन त्यसो भए।
बन्दैन भन्न सक्दिनँ, उहाँहरूको हातमा छ, उहाँहरूको हातमा छ।
ए जे पनि हुन सक्छ।
गगन
उहाँहरू भनेको गगन थापा सभापतिज्यूले यदि एबिसी टेलिभिजन हेर्दै हुनुहुन्छ भने हामी प्रत्यक्ष संवादमा छौँ।
थापा हो, यस हो, यो प्रिय भाइ, म त प्रिय भाइ भन्छु, मेरो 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 हैसियत छ प्रिय भाइ भन्ने।
ए तपाईँको प्रिय भाइ हो गगन थापा। हजुर,
प्रिय भाइ गगन थापालाई म तपाईँको टेलिभिजनमा के भन्छु भने अझै पनि तपाईँको हातमा छ
काङ्ग्रेस जोगाउने
काङ्ग्रेस जोगाउने। तपाईँ काङ्ग्रेस चलाउँछु, देश चलाउँछु भनेर आउनुभएको छ भने पहिलो काम त काङ्ग्रेस जोगाउनु पर्यो नि त। काङ्ग्रेस जोगाउनुको लागि जिद्दी गरेर हट गरेर म एक्लै गर्छु, मेरो यो कुरा, मेरो चाहिँ यो मेरो हातमा मोबाइल छ, मेरो मोबाइलमा तिम्रो नम्बर छ भने चिन्छु, होइन भने चिन्दिनँ।
फोन जस्तो।
अब त्यसरी तपाईँले आफ्नो प्रणाली नेपाली काङ्ग्रेस हामी जस्ता नेताहरू र कार्यकर्ताहरू जसले तपाईँलाई डेमोक्रेसीलाई, नेपाली काङ्ग्रेसलाई माया गर्छ, भविष्य नेपाली काङ्ग्रेसको सशक्त होस् भन्ने चाहन्छ, नेपालमा लोकतान्त्रिक प्रणाली सशक्त होस् भन्ने चाहन्छ, त्यस्तो देशभरि रहेका 165 निर्वाचन क्षेत्र देशभित्र बाहिर पनि छ है जनसम्पर्क समितिहरूमा, त्यस्तो साथीहरू छन् अहिले लगभग 3 लाख 3.5 लाख साथीहरू तपाईँको नवीकरण गरेका साथीहरूलाई को सबैको सभापति बन्न चाहनुहुन्छ कि 100% सभापति बन्न चाहनुहुन्छ कि 54% सभापति मात्रै बन्न चाहनुहुन्छ, यो अब अन्तिम निर्णय गर्ने जिम्मेवारी गगन थापाको हातमा छ।
हजुर हजुर, तपाईँहरू कहिलेसम्म कुर्ने त? एउटा शिखरबाट 25 गतेको भनेको थियो असार, त्यो 25 गते गइसक्यो, कहिलेसम्म कुर्नुहुन्छ त यो नेतृत्वको निर्णय भनौँ न।
अनि कुर्ने भनेको हामी भन्दैछौँ, म भन्दैछु के भनेदेखि शेखरजीसँग पनि हाम्रो कुराकानी भइरहेको छ, मैले नै उहाँ निम्ता गरेर मेरो घरमा आएको थियो, शेखरजी पनि अब सहमत हुनुभएको छ।
हजुर,
हाम्रो चुनदेवीको जुन बाटो हो, राष्ट्रिय भेला बोलाउने बाटो, यो चुनदेवीको सम्पर्क कार्यालय पनि उहाँसँग सल्लाह गरेर हामी स्थापना गरेका छौँ।
ए
अब उहाँले भन्नुभएको छ मेरो घरमा आएर कि म पनि अहिले विराटनगरमा छु, आउँछु भन्नुभएको छ उहाँले।
ए
अरू साथीलाई पनि भन्नुभएको छ, सिटोलाजी, पूर्ण खड्काजी लगायत प्रकाश महत, एनपी साहब सबैसँग कुरा गर्दै सम्पर्क कार्यालयमा आउँछु भन्नुभएको छ। नम्बर 1। नम्बर 2, यो राष्ट्रिय भेलाको लागि पनि उहाँ सहमत हुनुहुन्छ।
ए के को लागि राष्ट्रिय भेला त फेरि?
त्यो त 15औं महाधिवेशनको तयारीको लागि राष्ट्रिय भेला
अनि अद्यावधिक नगर्ने त त्यो 15 वर्षमा आउन पाउँदैन भन्नुभएको छ नि त फेरि, उहाँ छेकबार त्यस्तो छ नि त फेरि, त्यो छेक्न सक्नुहुन्न नि होइन?
कहाँ गर्न सक्नुहुन्छ उहाँ सक्नु, उहाँलाई चाहिँ सक्नुहुन्न। अद्यावधि जरुरी छैन भन्दै पटक पटक भन्दै
होइन, मैले त बुझिया छु, तर पनि तपाईँकै सभापतिज्यूले भन्नुहुन्छ त।
तपाईँलाई पनि तपाईँले भन्नुभयो, बुझियो भन्नुभयो, त तपाईँले पटक पटक सोध्दै हुनुहुन्छ, त पटक पटक सोध्नु
अनि होइन, तपाईँको अध्यक्षज्यू क्लियर हुनुहुन्न त यो विषयमा त। 15औं महाधिवेशनमा जानको लागि अद्यावधिक अनिवार्य भन्नुभएको छ।
त्यो उहाँहरूको पद महाधिवेशनको हाम्रो पद छुट्टै हुनसक्छ।
ए
मैले अघि सुरुमा भनेको थिएँ, हामी मिलेर 15 महाधिवेशन गर्न चाहन्छौँ। मैले सुरुमा भन्न चाहन्थेँ, फेरि दोहोऱ्याउन चाहन्छु।
ठिक छ।
हामी के चाहन्छौँ, 15 महाधिवेशन दुवै पक्षलाई चाहिएको छ। विशेष महाधिवेशन पक्षहरूलाई पनि 15 महाधिवेशन चाहिएको छ, हामीलाई पनि 15 महाधिवेशन चाहिएको छ। डे 1 देखि हामी के भन्दैछौँ भने हामी चाहन्छौँ मिलेर 15 महाधिवेशन गरौँ। अब दुईवटा मात्रै विकल्प छ कि मिलेर गर्ने कि छुट्टा छुट्टै गर्ने। हामी चाहिँ मिलेर गरौँ भन्ने चाहन्छौँ, त्यसको लागि हामी समय दिइरहेका छौँ। मिलेर गऱ्यो भनेदेखि हामी हातमा हात राखेर बस्दैनौँ, हामी छुट्टै पनि गर्छौँ, छुट्टै गर्छौँ, मिलेर मिलेर गर्छौँ।
ऊ मिल्न आएन भने तपाईँहरू आफ्नो विकल्प, आफ्नो बाटो तयार गर्नुहुन्छ होइन,
हो, हामीले महाधिवेशन गर्छौँ र विकल्प तय गर्छौँ, त्यो ठिक हो,
त्यो हिसाबले अगाडि जानुहुन्छ। त्यसो भए अनि 15औं महाधिवेशनमा शेरबहादुर देउवा देखिनुहुन्छ?
जान्छौँ। हामी चाहन्छौँ, हामी त पहिले पनि हामीले खबर पठाइसकेका छौँ उहाँलाई, हामी सुरुमै खबर पठाइसकेका छौँ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अब उहाँ सिङ्गापुर, हङकङतिर कता कता हुनुहुन्छ उहाँहरू।
फोन सम्पर्क संवादमा हुनुहुन्छ कि हुनुहुन्न?
मसँग म चुनाव हारिसकेपछि उहाँले मलाई फोन गर्नुभएको थियो तुरुन्तै काठमाडौँ आएपछि, तपाईँ जित्नुहुन्छ भन्ने ठानेको थिएँ, तपाईँले हार्नुभयो भनेर यस्तै शिष्टाचार उहाँले स्नेह गर्नुहुन्छ, अरू साथीहरूसँग सम्पर्कमा हुनुहुन्छ।
ए
तर हामी के चाहन्छौँ भनेदेखि हामीले खबर पठाएको थियो तपाईँ आइदिनुहोस् भनेर, होइन? तर अब उहाँ त आफैले पनि भन्नुभएको थियो, उहाँले चिठी नै लेख्नुभयो, यो के अरे साउन महिनामा हामी सहयोग आउँछौँ, बयान दिन सहयोग गर्छौँ। तर सरकारले हुँदैन भएको कुराहरूलाई पनि आरोप लगाएर कहिले खालि सरकारले के छ भने पहिले थुन्ने, जसरी भए पनि थुन्ने, यो गलत तरिका हो।
ओहो
आखिर ओलीजीलाई रमेश लेखकलाई थुन्नुभयो, अदालतले छोडिदियो, केही देखिएन। त्यस कारण यो सरकारले राम्ररी काम गरोस्, त्यसमा हामीलाई आपत्ति छैन, जनताले भोटबाट जिताइदियो, तर काम त राम्रो गर्नु पऱ्यो नि। सरकारले बदलाको भावनाबाट, रिभेन्जफुल एटिच्युडबाट सरकार हिँड्नु भएन, त्यो हो। त्यस कारण अब अहिले अब तपाईँले शेरबहादुरको बारेमा कुरा गर्नु, मैले यो भने आउन सक्नुहुन्छ, आउने वातावरण बनाइदियो भनेर अदालतले उहाँलाई गिरफ्तार नगर पनि अन्तिम आदेश पनि दिएकै हो नि त।
हजुर हजुर,
यसबाट नै बुझिन्छ कि अदालत सरकारले चाहिँ जतिखेर जसरी भए पनि
गिरफ्तार धरपकड भनौँ न,
लिगल्ली इलिगली जसरी भए पनि पहिले पक्रिहालौँ, 2 घन्टाको लागि पनि समातेर यो अखबारमा चाहिँ छापिहालौँ भन्ने यो पपुलरिजमको कुरा, रिभेन्जफुल पपुलरिजम, स्ट्यान्डबाजी रहे।
छापिहालौँ, स्टनबाजी।
This is not fair, this is not good. यो सुशासनको यो लक्षण र चरित्र होइन, पारदर्शिताको पनि यो चरित्र होइन। उहाँहरू एकदम सुशासन, उहाँहरू पारदर्शिताको कुरा गर्नुहुन्छ, उहाँहरूको पारदर्शिता र उहाँको सुशासन यस्तै किसिमको रहेछ। त्यस कारण यो एउटा पाटो छ।
शेरबहादुर देउवा आएर पार्टी मिलाउन सक्ने सम्भावना चाहिँ त्यो समय चाहिँ कतिको देख्नुहुन्छ?
किन उहाँ त उहाँको नेपालको राजनीतिमा यो मान्छेलाई के हुन्छ भनेदेखि जब मान्छेलाई जब दुर्दिन हुन्छ नि, जब के एउटा कहावत छ नि, त्यो नाउ डुब्न लागेपछि मुसा पनि हाम फाल्छ नि भने जस्तै शेरबहादुरजीसँग धेरै फाइदा लिनेहरू।
हजुर
शेरबहादुरको राष्ट्रिय र अन्तर्राष्ट्रिय इमेज कस्तो थियो भनेदेखि उहाँले नेपालको राजनीतिमा अब सुरुमा गिरिजाबाबुले गर्नुभयो, तर गिरिजाबाबुले गरेर त संविधान सभा आयो होइन, संविधान सभा आयो, सुशील कोइरालाको समयमा संविधान जारी पनि भयो।
हजुर हजुर
तर धेरै पटक शेरबहादुर जतिपटक प्रधानमन्त्री भन्नुभएको छ त्यतिपटक हेर्नु होला तपाईँको यो आफ्नो पार्टीमा मात्रै होइन, अरू पार्टीसँग पनि कोलिसन गभर्मेन्टको कल्चरमा सबभन्दा फिट हुने लिडरको रूपमा उहाँ पपुलर हुनुहुन्थ्यो, लोकप्रिय हुनुहुन्थ्यो, नेपालभित्र पनि नेपाल बाहिर पनि।
हजुर
अब सबैको नेताहरूको जीवनमा के हुन्छ भने कुनै न कुनै यस्तो क्षण आउँछ जुन ठाउँमा मान्छे डाउनफल हुन्छ त्यो बेग्लै कुरा हो। तर त्यो कुराको लागि त उहाँ शेरबहादुर देउवा त मिलाउनुको लागि त बडो माहिर हुनुहुन्थ्यो पहिले पनि,
यहाँ जति रणाको मचिरहेछ नि उहाँलाई सबै थाहा छ नि होइन? रिमोट त उहाँकै हातमा होला नि, के छ?
थाहा होला। अब त्यो म भन्न सक्दिनँ त, म रेगुलर सम्पर्कमा छैन, तर मेरो अनुमान छ उहाँ सबैलाई, किनभने त्यो नेताले थाहा नपाउनु कुरै भएन त।
सबै कुरा थाहा छ। तर कांग्रेस त निकै अप्ठ्यारोमा फस्यो नि है,
फस्यो, निकै अप्ठ्यारो फस्यो, एकदम एकदम चिन्ता चिन्ता मात्र होइन, निद्रा लाग्दैन, निद्रा लागिरहेको हुँदैन हामीलाई, निद्रा लाग्दैन हो नि त।
चिन्ता लाग्छ नि तपाईँलाई होइन? तपाईँले कपाल फुल्याउनु भयो काङ्ग्रेसमा लागेर, ऊर्जा निन्दा लाग्दैन है तपाईँलाई? के सोच्नुहुन्छ?
मिल्नुपर्छ भन्नु, तर अब मिलेन भने दुर्भाग्य हामीले बेहोर्नु पर्ने हुन्छ। यो कहिलेकाहीँ के हुन्छ, भुइँचालो आयो होइन अस्ति, कोभिड आयो होइन अस्ति, कति मान्छे आफन्त मरे, नेपाली जनता मरे, ध्वस्त भयो।
हो,
अस्ति 23-24 गतिको दुर्घटनाहरू भयो, जति भयो त त्यसमा पनि बाँच्नु पऱ्यो, बेहोर्नु पऱ्यो, आखिर बेहोरेकै छौँ हामीले।
जेनजी त्यत्रो विध्वंस हेर्नुहोस् त। हो, तपाईँकै सभापति कुटिनु भयो होइन?
त्यस कारण हो बताउनुहोस् त, त्यस्तो केही हुन्छ?
हो, उहाँ नेपाल फर्किन सक्नु भएको छैन, उपचारको लागि बाहिर जानु परेको छ, मरण नसर्ने उनी कुट्यो हेर्नुहोस् त।
त्यस कारणले के छ भनेदेखि त्यस्तो कारणले के त्यस्तो कहावत के छ भने what can not be cured we must beard भन्छ कि अङ्ग्रेजीमा। जसको इलाज छैन त्यसलाई पनि कहिलेकाहीँ हामीले सहनुपर्छ। सहनु पनि हाम्रो कर्तव्यभित्रै पर्छ, सहनु पनि हाम्रो जीवनको दर्शनभित्रै पर्छ। सहेर अनि फेरि तपाईँको अर्को बाटो, अग्रगामी बाटो, त्यो बाटो निकाल्नुपर्छ। हामी त्यसै अवस्थामा छौँ,
अहिले सहने बाटोमा तपाईँहरू हुनुहुन्छ होइन?
सहने र अग्रगामी बाटो निकाल्ने,
नयाँ बाटो।
दिशा निकाल्ने। नेपाली कांग्रेसले हामीले युनाइट गर्ने पक्षमा छौँ, तर नेपाली कांग्रेस युनाइट भएन भनेदेखि नेपालको लोकतान्त्रिक राजनीतिलाई अगाडि बढाउनु पऱ्यो।
तर प्रस्तावै रिजेक्ट भइसकेको छ, यो कुरा त प्रष्ट छ।
अहिले भन्दिनँ, त्यो तपाईँ नै भन्नुहुन्छ, बाहिर भन्नुहुन्छ, एउटा कुरा हो। अहिले पनि बेला छ, समय
समय छ, अझ पनि मिलन बिन्दुका धेरै आयामहरू छन्।
छ, उहाँले चाहनुभयो भने।
अनि आजभोलि चाहिँ
मैले एक मात्र कुरा भन्दैछु, पटक पटक रिपिटेडली, आज मेरो भएको छैन, मेरो भएको छैन, मेरो कोहीसँग कुरा भएको
तपाईँको सभापतिसँग कुरा भएको छैन गगन थापासँग? चुनावपछि
छैन। चुनावपछि एकचोटि फोन भएको थियो जो उसको लागि यो समानुपातिक र नाउँहरू छ त्यसको प्रसङ्ग भयो, तर त्यसपछि भएको छैन,
उहाँ बोल्न चाहनुहुन्छ कि चाहनुहुन्न कि भेट्न चाहनु, केही पनि छैन त्यसो भए।
थाहा छैन, मलाई सम्पर्क छैन,
अहिले तपाईँहरू सुन्ने प्रायमै हो।
हामीले आएको छैन।
14 महाधिवेशन पक्ष र विशेष महाधिवेशन पक्षधर।
म होइन, हामीले हाम्रो तर्फबाट पूर्णबहादुर खड्कालाई नै अथराइज गरेका छौँ पोलिटिकली।
ए
उहाँले कुरा गर्नुहुन्छ, उनीहरू किनभने निवर्तमान कार्यवाहक सभापति उहाँ नै हो। हामीले पूर्णबहादुर खड्कालाई नै अथराइज गरेका छौँ हाम्रो तर्फबाट, उहाँले नै कुरा गर्नुहुन्छ, उनीहरू पनि उहाँसँगै कुरा गर। गगन थापा एकचोटि पहिला आयो, एक्लै आयो, त्यसपछि विश्वप्रकाश गगन दुइटा मिलेर आयो पूर्णबहादुर खड्कासँग।
हजुर हजुर,
त्यसपछि गएर अस्ति ज्येष्ठ 22 गते फेरि तपाईँको विश्वप्रकाश खड्का आयो, सरी विश्वप्रकाश शर्मा।
विश्वप्रकाश शर्मा आउनुभयो। हजुर।
पूर्णबहादुर खड्काजीको भनाइअनुसार हामीले जुन उहाँले जानकारी गराउनु भयो, विश्वप्रकाश शर्माजी ज्येष्ठ 22 गते जुन उहाँको घरमा 1.5 घन्टा बस्नुभयो, राम्रो कुराकानी भयो अरे। उहाँले सबै पोइन्ट भन्दाखेरि त कुनै पनि नाइ भनेन। गगन थापासँग सल्लाह गरेर म आज भोलि 2 दिन 3 दिनमा गगनलाई पठाउँछु, दाई लिएर आउँछु दाई भनेर भन्यो।
तर माहौल बिग्रियो,
त आउआएको छैन, मालबिरी के
कुनै पनि केही समाचार आएको छैन, शुभ समाचार।
केही छैन,
जे होस्, 14 महाधिवेशन पक्षधर चुनदेवी सम्पर्क कार्यालय पक्षधर चाहिँ शुभ समाचारको प्रतीक्षामा हुनुहुन्छ होइन?
एकदम
कांग्रेस मिलाउन चाहने चाहना छ तपाईँहरूमा।
छ। कांग्रेस फुट्ने नफुट्ने, कांग्रेस जुट्ने अथवा फुट्ने भन्ने गगन
हामी अन्त्यमा छौँ, जाँदा जाँदै।
थापाकै हातमा छ।
हजुर,
गगन थापाले चाहनुभयो भनेदेखि पार्टी मिल्छ, गगन थापाले चाहनुभयो भने पार्टी, गगन थापा हामीले चिन्नै चाहनु भन्नुभयो भनेदेखि त आफैले बुझ्नुहोस् न के छ उहाँको मानसिकता।
हस्, यो समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो विमलेन्द्र निधिज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेस अहिले आन्तरिक किचोलोमा फँसेको छ, यो किचोलोलाई चाहिँ कसरी सल्ट्याउन सक्छ र अबको विकल्प के हो भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
ए त्यो राष्ट्रिय राजनीति सरकार राजनीति आउँदै आएन त, त्यही त अब सोध्नु
यो विवाद अलिकति विशेष त यति नै दाइ होइन, ठिक छ छैन त?
त त्यही कुरा।
Sponsored by.
NIC
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।